पूर्वाग्रह हो। सङ्घीय प्रणाली आएर तपाईँ हामी सबैले रोजगारी पाउँछौँ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता मजबुत हुन्छ भने हामीले के यो गाँजा खाएर गर्ने विरोध हो? स्वयं राष्ट्रिय जनमोर्चाको अध्यक्षलाई त मैलाई रिपोर्टर क्लबमा जाने बेला तेरो आयु 15 दिन छ बाँकी, आजकै पत्रकार सम्मेलनमा तैँले सङ्घीयताको विरोध गर्दिन अब भनेर भन्, होइन भने त बादमा अब 14 दिन बाँकी छ भने त्यही ल भन्नुहोस्। राष्ट्रिय म त्यहीँ छु गएको कार्यक्रममा, ल भन्नुहोस् अब। त्यो संवाद समिति भन्छ, संविधानलाई अन्तिम रूप दिने समिति, एउटा समिति जहाँ नेताहरू सबै बस्छन् र प्रधानमन्त्री लगायत तपाईँ चाहिँ सबै संविधान सभाभित्रका सबै नेता बसेको ठाउँमा फोन आयो। फोन आयो के भनेर आयो भने तपाईँको पार्टी असाध्यै कमजोर छ आर्थिक रूपले, पार्टी चलाउन 10 करोड रुपियाँ हामीले दिन्छौँ, तपाईँले पैसा बुझेपछि मात्रै सङ्घीयताको विरोध गर्दिन भन्नु, तपाईँले त धेरै विरोध गरेर बिथल्नुभयो भनेर मैले हल्ला नगरिकन माधव कपडाले दिएँ फोन सुन्नु, तपाईँ हल्ला नगरिकन सुन्नुहोस् है, यो के के भन्छ उसले भनेर माधवजीले सुनिरहनुभयो। माधवजीका हातबाट झलनाथजीले खोज्नुभयो, फेरि झलनाथजीले सुनिरहनुभयो, झलनाथजीका हातबाट फेरि माधवजीले खोज्नुभयो मेरो फोन। मलाई 10 करोडको अफर आएको बेलामा। अनि माधवजीलाई साह्रै रिस उठेर सबले सुन्ने अरे बैठकमा सुन्ने अरे, तिमीहरूले त्यो 10 करोड फलानालाई कहाँबाट दिन्छौ, के हो यो, के भनेको यो भनेर उहाँ झोकिएपछि माधवजीलाई त ढुक्कैसँग के भन्यो अरे, 10 करोड 50 करोड दिइन्छ भने। त्यस कारण नेपालमा त्यो प्रणाली ल्याउनलाई कसैले विरोध गर्यो भनेर त्यसलाई घुसको रूपमा 50 करोडको कुरा आउँछ। त्यस्तो विमति राख्न सकिन्छ। यहाँ कतिपय साथीहरूलाई सङ्घीयता चाहिन्छ भन्ने चाहिँ मत छ भने त्यो अधिकार हो तपाईँको। राष्ट्रिय जनमोर्चाको मत हुन्, सङ्घीयता हुन्न भन्ने मत न छ। त्यस कारणले बेग्लै मत राखेमै मार्छ भन्नुपर्ने, बेग्लै मत राखेमै तँलाई 10 करोड रुपियाँ दिन्छौँ भनेर अफर ल्याउनु भने के हो त्यो भन्नु। यही कुराले नि तपाईँहरूले बुझ्नुहोस्, मेरो कुनै प्रणालीप्रति त मेरो पूर्वाग्रह होइन। अमेरिकामा सफल भएको छ, जर्मनीमा सङ्घीय प्रणाली सफल भएको छ। सङ्घीय प्रणाली नआए भए अहिलेको अमेरिकै हुन्थ्यो, खान्थे पश्चिमाहरूले अमेरिका टुकटुक पार्थे। त्यस हुनाले 98% एउटै जाति भएको जर्मनी, त्यसकारण त्यहाँ सफल छ, अस्ट्रेलियामा सफल छ। हामीले के कुनै प्रणालीलाई विरोधको लागि विरोध गर्ने हो? त्यस कारणले अब अहिलेको पनि नेपालको समस्या के हो भनेर भन्दाखेरि चाहिँ राजनीति गर्ने राजनेताहरूले राष्ट्रको चिन्ता, जनताको चिन्ता, देशको चिन्ताभन्दा बढी चिन्ता आफ्नो गर्दो रहेछ। जुन पार्टीले, जुन नेताले राष्ट्रलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, नेपाली समाजलाई केन्द्रमा राखेर राजनीति गर्दैन अनि त्यो देश बन्छ? ल भन्नु। त्यस कारणले राष्ट्रिय जनमोर्चा सङ्घीयतासँग विमति राखेर सरकारमा किन गयो? यसले घुँडा टेक्यो, यसले आत्मसमर्पण गर्यो, सङ्घीय धेरै लान्छनाहरू आए। मैले सरकारमा लैजाने बेलैमा मैले भनेको थिएँ सङ्घीयतासित विमति सहमति हुन सक्दैन, म चाहिँ प्रधानमन्त्री उप प्रधानमन्त्री तपाईँहरूले बनाए पनि राष्ट्रिय जनमोर्चाले सङ्घीयतासँगको विमति चाहिँ छोड्ने छैन है, यो राष्ट्र जनतासँग जोडिएको कुरा हो भनेर गयो। संविधान संशोधन भएको साथै 17 दिनमा दिन जनसङ्ख्याका आधारमा तपाईँ चाहिँ क्षेत्र निर्धारण गर्ने, चुनाव क्षेत्र निर्धारण गर्ने प्रस्ताव तपाईँहरूले हेर्नु भएको छ। 17 दिनमा दिन त्यस्तो हुन्छ? संविधान संशोधन चाहिँ जारी भएको 17 दिन त्यो कताबाट आयो त प्रस्ताव भन्नुहोस् त। तपाईँले देशको मूल कानुन जारी गरे बापत 5-5 महिना 6-6 महिना तपाईँको तेल रोकिने, नुन रोकिने, पारवहन सुविधा व्यापार सम्झौता चाहिँ रोकिने, ल भन्नुहोस् अब चाहिँ। अनि त्यो नाकाबन्दी खोल्नको लागि तपाईँ चाहिँ ल जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र घोषणा गर, म नाकाबन्दी खोलिदिन्छु भने ल भन्नुहोस् अब चाहिँ। त्यो पारवहन सुविधा व्यापार सुविधा भनेर त अन्तर्राष्ट्रिय अधिकार कुरा हो।
त्यो राष्ट्रसङ्घले पनि तपाईँ चाहिँ त्यसलाई चाहिँ मान्यता दिएको कुरा हो। त्यस कारणले कहाँनिर छ दुखेको घाउ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। र आज तपाईँ चाहिँ नि सबै युवा पिँढी जति विदेशमा जानुपर्ने बाध्यता छ, उद्योग धन्दा छैन, कल कारखाना छैन, खानी फ्याक्ट्री छैन, सारा कुरा छ। यहाँबाट पठाएको पैसा पनि तपाईँको दुरुपयोग भएको छ। म सांसद हुँ, मेरै छोरा मसँग छैनन्, गरौँ कि ल भन्नु। त्यसो भएको हुनाले अब मुलुकको यस्तो जर्जर अवस्था छ, यस्तो अप्ठ्यारो अवस्था छ। त्यस कारणले अहिले राष्ट्रिय जनमोर्चाले त म चाहिँ गणतन्त्रलाई संस्थागत गर्नको लागि, धर्मनिरपेक्षतालाई संस्थागत गर्नको लागि यो संविधानलाई त म चाहिँ नि कार्यान्वयन हुनुपर्छ। स्थानीय निकायको चुनाव मौसिना गराउनको लागि हामी बसेको सरकार चाहिँ रुटिन जारी गरिसकेको थियो। गर्ने के कुरा जस्ता कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँड फाट्ने भने जस्तो 8वटा मन्त्रालय त माओवादीका साथीहरू लिनुभएको थियो नि, रोजा मन्त्रालय। सरकारको तपाईँ चाहिँ नि सञ्चालकको तपाईँ चाहिँ संयोजक त कमरेड प्रचण्ड नै हुनुहुन्थ्यो नि, त्यो सरकारमाथि पनि तपाईँ चाहिँ सञ्चालन गर्ने। अनि तपाईँ चाहिँ नि अब कसरी उहाँलाई चाहिँ तपाईँ चाहिँ नि भन्नु अब चाहिँ अविश्वास प्रस्तावै गराए, कहाँले किन गरेन भन्नुहोस्। संयुक्त जनमोर्चा थियो सरकार, त्यहाँ बाहिर त्यहाँ संसदमा किन राखेन भन्नुहोस्। कसरी रुख ढाल्दाखेरि तपाईँ चाहिँ नि काठैको पिँढले रुख ढाल्छ भन्ने कुरा। म बसेको सरकारले चाहिँ भ्रष्टाचार निवारण गर्यो, भ्रष्टाचार हटायो, कालो तस्करी हटायो भनेर म त्यो घमण्ड गर्न सक्छु, त्यसका धेरै कुराहरू छन्। तर पनि तपाईँ चाहिँ एउटै देशमाथि मात्रै हामी निर्भर हुनपर्ने त्यो प्रक्रियाबाट त तपाईँ हामीले नेपाललाई त बाहिर निकालेका थियौँ नि। चाइनासँग जब चाहिँ पारवाहन सन्धि भयो, व्यापार सन्धि हुन बित्तिकै तपाईँ चाहिँ नि दिल्लीमा राज्यसभाभित्र तपाईँ चाहिँ मोदीलाई भने त्यहाँका उनका विरोधीहरू, तैँले गर्दाखेरि नेपाललाई किस्तीमा हालेर चिनलाई बुझाइस् भनेर त्यही मोदीलाई तपाईँ चाहिँ त्यहाँ उनीहरू त्यही भनेर ख्याप ख्याप्ती पारे। ल भन्नुहोस्। त्यसो भएको हुनाले हामीले अरू गर्न नसके पनि कमसेकम चिनसँग व्यापार र पारवाहन सन्धि गरेपछि त्यहीँबाटै संसारसित हाम्रो चाहिँ सम्बन्ध भयो, पारवाहन र व्यापार सम्झौता हेर्नुहोस्। यो कुरा त छिपिया छैन। त्यसो भएको हुनाले चैत 30 गते गएको चैत 30 गते तपाईँको चाहिँ 72 सालको चैत 30 गते प्रचण्ड कमरेडको र मेरो एयरपोर्टमा भेट भएको थियो। उहाँ पोखरा जाने तामसालिङको कार्यक्रममा, म बागलुङ दुईलाबाडी जाने भनेर प्लेनमा प्लेन गएँ, पोखरा ढुँडी लगाएर घन्टौँ त्यहाँ बस्दाखेरि मैले प्रचण्ड कमरेडलाई भने, अब कमरेड नेपाली काङ्ग्रेसको पनि भारतको पनि आशाको केन्द्र तपाईँ हो, अब के गर्नुहुन्छ भनेको छु। एक्लै भने होइन मैले, त्यहाँ मेरा सल्लाहकारहरू छन्, मेरा गार्डहरू छन्, त्यहाँ उहाँका पनि गार्ड छन्, सल्लाहकार छन्, त्यही कर्मचारीहरू छन् एयरपोर्टका। चैत 20 गते मैले भनेको छु, अब आशाको केन्द्र नेपाली काङ्ग्रेसको पनि अब इन्डियाको पनि तपाईँ हो, अब के गर्नुहुन्छ भनेको छु। जब त्यति बेला सरकार विघटन गर्ने कुनै सम्भावना थिएन। उहाँले भन्नुभयो मलाई त इन्डियाले राष्ट्रपति भयो भनेको थियो, प्रधानमन्त्री खान्छ भने खा भनेको थियो, मैले खाइनँ भन्नुभयो। मैले एक्लै भने ल भन्नुहोस्, उहाँले गर्वसाथ भन्नुभयो। त्यसो भएको हुनाले कुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँडी फाट्ने भने जस्तो तपाईँको चाहिँ कुरा त धेरै छन्। त्यसो भएको हुनाले जबसम्म हामीले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर हामी सत्तामा जान्छौँ, के रहेछ नेपालमा भन्नुहुन्छ भने चुनाव जित्न पनि तपाईँको चाहिँ शक्ति केन्द्रको दलाली गर्नुपर्ने, चाक्री गर्नुपर्ने, सत्तामा जान पनि चाक्री र दलाली गर्नुपर्ने, टिक्न पनि चाक्री र दलाली गर्नुपर्ने। समस्या यहाँ नै रहेछ। त्यस कारण तपाईँहरूले नेपालमा राजनीतिक समस्या समाधान नभइकन त नेपालै तपाईँको चाहिँ प्रश्न चिन्ह खडा छ। यही सङ्घीयताको आवरणमा हेर्नु होला, मैले कुनै प्रणालीप्रति पूर्वाग्रहले कुरा गरेको छैन। त्यस कारण तपाईँहरूले बुझ्नुपर्छ कि तपाईँलाई सधैँ अस्ट्रेलियामा अहिले काम पाउन छाडिसक्यो नेपालीहरूले।
मेरो एउटा छोरीतिर नाति अस्ट्रेलिया थियो, अस्ति आयो, के छ त्यहाँ काम पाइदिनु। कसले दिन्छ र काम? चाहिएको बेला भाँडो, नचाहिएको बेला खाँडो न हो त्यो त, कसले दिन्छ भन्नु त? त्यस कारणले हामी परिस्थितिको चपेटामा परेर संसारको जुनसुकै कुनामा बसे तापनि।